Bye bye.
ल एकदम राम्रो रहेछ, आमा याङ्रीको दर्शन भयो। एकदमै आउँदाखेरि चाहिँ गाह्रो भएको थियो, यहाँ चाहिँ रमाइलो भयो। अब हामी यहाँदेखि लाग्छौँ। अब चाहिँ म खिच्दै खिच्दै जान्छु, अघि अँध्यारो भएकोले गर्दाखेरि खिच्नु पाएन।
दिनु ल, मलाई चाहिँ डार्क चक्लेट त्यहाँनिर ल्याउँछु कि डार्क चक्लेट।
के दिनु? यहाँ छ नि, यहाँ टोयलेट पनि रहेछ है, अर्ग्यानिक काठको बनाएको, राम्रो रहेछ। अर्ग्यानिक होइन, अर्ग्यानिक टोयलेट। यस्तो उकालो हिँडेको अघि हामीले अँध्यारोमा, त्यही भएर मैले खिच्न पाएन।
यो अलिक सानो हामीलाई ठिक हुन्छ, यो लौरो चाहिँ मलाई त सानो भयो। कहाँ गयो
ल उकालीमा पनि हजुर मोटर गुड्दो रहेछ।
उकालीमा ओह्रालीमा पछि पछि यो
यो केटी के भएको, यो केटी के भएको,
भागो नदेखेसम्म
देखेसम्म को को हो, देखेपछि माया मोह सम्झाइदेऊ यो मन।
हामी पनि छौँ है यहाँ यसो।
हामी कहाँदेखि हिँडेर आएको हेर्नु त, कहाँ पुगेछ
ऊ यहाँ बेस क्याम्प।
मा तल। हाम्रो होटेल चाहिँ ऊ यहाँनिर वहाँनिर नि।
हामी दिदी हामी ऊ परबाट हिँड्दै हिँड्दै आएको।
हजुर त्यहाँबाट आएको हो? ए यत्रो हिँड्नु भयो नि।
एउटा फोटो खिच्नु पऱ्यो यो नानीले। यहाँ हेर्नु न, एकछिन शोभा, अलिक तल पुगेपछि फोटो खिच्नु पर्ला है।
अनि
मेमोरी छैन, आउट।
फुल फुल।
हाम्रो ट्राभलको भाइ बिचरा हाम्रो पछि पछि अघि उकालो आउँदाखेरि पनि हामीलाई गाइड गर्दै ल्याउनु भएको, अहिले पनि गीत बजाउँदै गाइड गर्दै ल्याउनु हुँदैछ। यस्तो ओह्रालो छ है, ओह्रालो ओह्रालो यस्तो छ, यस्तो छ। बिस्तारै ल युट्युबर बहिनीले भन्नुहोस्।
युट्युबर बहिनीलाई के भने अझ उता जानु अनि पो त्यसो होइन, यो बेस क्याम्प होइन, ऊ परेको हामी बसेको ठाउँ
ऊ त्यहाँ पर हो, त्यो बेस क्याम्प त्यो,
पर होटेल, अनि ऊ त्यो बेस क्याम्प, हामी त्यहाँबाट हिँड्दै हिँड्दै आएको।
डाँडामा हेर्नु त,
त्यही त खिचेको त अघि।
खोइ हो त, अघि नैकै त हुन्थ्यो र हामी भाग्यमा नि।
भाग्यमानीले देख्छ अरे। गाइस तपाईँहरू पनि हेर्नु है यहाँ मेरो युट्युबमा।
हामी कति भाग्यमानी रहेछ ल, हिजो पूजा पनि भ्यायो।
डाँफे
अलि तल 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 ओर्लो ओर्लो।
डाँफे है गाइस, यो डाँफे तपाईँहरू पनि हेर्नुहोस्, साइड मिल्छ।
हामी भाग्यमानी नै रहेछ हौ, हिजो त्यो त्यहाँ तल उसमा पनि।
त्यो चाहिँ बेस क्याम्प हो, तलदेखि आएको हामी त गाइस। कति हिँडेछौँ हिँडेछौँ नि होइन अँध्यारोमा, आमामामा त्यतिकै फ्याफ्या हुन्छ त। यो अलिअलि बसको कुरा होइन रहेछ है गाइस, मलाई त एकदमै गाह्रो भएको थियो, अहिले त केही भएको छैन।
लड्नु होला है दिदी।
खुट्टा अल्झ्यो भने चाहिँ ऊ बाटो त त्यस्तो छ, अघि आएको बाटो, अनि हेर्नु त ऊ त्यस्तो आएको बाटो, यस्तो भिड छ।
कति छिटो झरिसक्यो मान्छेहरू त। ल
अघि त माथि माथि हाम्रो साथीहरू त माथि नै छ होइन, अरू बाँकी
फोटो खिच्दै थियो जस्तो।
फोटो खिचिरहेको थियो। यो लाली गुराँस फुलिसकेछ, यसरी आउँदैछ साथीहरू।
आमा याङ्रीको मेलामा गएर आउँदा झन्डै लडेको बेलामा
बेलामा
हेलो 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 हजुर।
मैं तो थक गई।
फिलिङ कस्तो भइरहेछ?
अरे राम्रो हेर्नै पर्ने छ, आउनै पर्ने छ, फेरि रमाइलो हुँदैछ।
मकै खाँदै चिप्स खाँदै होइन, रमाइलो भइरहेछ। लौरो लड्यो चिप्सको धुनमा गाइज। मेरो गाइजहरू यहाँ छ।
मेरो साथीहरू
खै त्यो दाइ?
तल बस्यो, ऊ सायद सुतेन होला, सुत्यो होला क्या।
होइन, अर्को खै?
तल बेसक्याम्पमा।
मिठो थियो खानाहरू। एउटा पोटर भाइले थियो कि उता हामीलाई फोन गरिदिने, यहाँ खाना रेडी गर, हामी बिहान आउँदैछ भनेर।
अँ त्यसरी जति हिँड्नु सक्छ त्यति उयो गर्दै हिँडाउँछ क्या।
अनि त्यहाँ बाँस बस्दै अनि बिहान सनराइज हेर्नु जाँदा चाहिँ यस्तो उकालो थियो। त्यति बेला चाहिँ म यस्तो थियो नि,
यस्तै नै स्या स्या भयो।
यति गाह्रो त होइन, यतिसम्म गाह्रो भएन त्यो दिन चाहिँ।
मलाई चाहिँ आज चाहिँ गाह्रो भएन, आज चाहिँ अचम्मले
राम राम
गाह्रो चाहिँ भएन क्या।
म नि अघि को लड्यो?
सबै राम राम मात्र भयो।
म नि अघि पुरै राम चाहिँ भएन।
खाएर अनि फोहोर मैला चाहिँ यसरी फ्याँक्ने हो त।
पटपटेको झोला भनेर
खाएपछि यो फोहोर मैला नि फ्याँकेर आफू आफू लिएर जानुपर्छ नि हौ गाइज।
के थाहा त भाइपाटीको झोला त यो चाहिँ खानु।
अनि मैले हिजो भने होइन राख्नु है भनेर।
हिउँ परेको थियो नि त अस्ति, त्यसले नै होला, नभए त हाई हुन्थ्यो होला नि यो कलर कलर।
हिउँले सबै उयो तर यो चाहिँ हिउँ पऱ्यो भने झन् कति गाह्रो हुन्छ होला है।
त्यो लौरो लामो पार्नु न तपाईँको।
म चाहिँ लौरो बिना नै आएको है।
अँ तपाईँ त अनि
स्ट्रङ्गेस्ट है कल्पना दिदी, शशीहरू त स्ट्रङ्गेस्ट हो। सबी मलाई त अलिक गाह्रो गाह्रो
बिचरा अति नै राम्रो रहेछ हाम्रो भाइ चाहिँ, ब्यागहरू पनि बोकिदिएर
चढ चढाइ पाउँछ
अझ त्यता भनेपछि
हाम्रो यसरी साथी दिएर गरिराख्नु भएको छ। अघि अँध्यारोमा पनि हाम्रो पछि पछि टर्च लाइट बालिदिएर हिँड्नु भएको।
फेरि गाह्रो छ पछिबाट।
अघि
4 घन्टा 4-5 घन्टा उकालो।
ओ आयो आयो
अब आधी घन्टा थप्नु भन्छ नि।
के भएको छैन, के भएको छैन है।
के ठोक्यो?
माटोमा स्लिप भयो कि।
माटो मात्रै त्यहाँ लौरो चाहिँ अब
लौरो गाडेर हिँड्नु न। आमै कति वर्ष पुग्यौ?
50 वर्ष नानी,
50 वर्ष। हामी 70का हिँडिरहेछौँ आमै।
50 वर्ष।
म 70 वर्ष पुगेको।
मात्र।
50 वर्षको यसरी हिँड्छ त?
भन्नु न हो, अलि लड्ला है दिदी।
लडेकोदेखि त चाक घुमाउँदै हिँड्नु हुँदैछ, चाक घुमाउँदै हिँड्नु हुँदैछ कि क्या हो? ब्याक साइड फर्काउँदै, ब्याक साइड फर्काउँदै हिँड्नु हुँदैछ कि क्या हो? यस्तो यस्तो हिँड्नु हुँदैछ। यस्तो बाटो चढेको अघि हामी।
योपालि मैले यही टाइममा जाउँ भने अब पछि पानी आउनु।
अँ त पानी पर्छ र कहाँ हुन्छ भाइले त।
आउँछ त।
मैले के भाइले फोन गरेको होइन, पानी पर्ला जस्तो छ भाइ भनेको, दिदी स्याटरडे मात्र पानी पर्छ, फ्राइडेसम्म पर्दैन भन्नुहुँदै थियो।
यो हेर्नु न, अहिले धुम्मा भइरहेछ
अँ अब पानी पर्छ स्याटरडे पछि होला नि, ठिकै भयो।
भाइले स्याटरडे पर्छ भनेको कि। मैले त हिजो धुम्मा हुन साथ फोन गरेको नि, डर लागेर।
अर्कै टाउकोले नि
पानी परेर त जाँदैन भन्छ यस्तो बाटो, अनि कसरी हिँड्न पनि गाह्रो यस्तो छ।
कालो ह्याट लगाएको छ।
हेल्थ सर्भिस आउनु पर्यो, मुभ छ यहाँ, मुभ। स्प्रे चाहिन्छ। ओह्रालोमा चाहिँ डराउँदो रहेछ कि के हो दिदी?
अँ
घुँडा पनि दुख्ने त छैन नि।
दुखाएको छैन क्या उहाँलाई, दुखाएको छैन, डराउनु हुन्थ्यो कि अहिले लड्यो नि त,
डराएको के, डराएको, लडेकोदेखि डराएको के।
झन् ऊ पनि लड्यो, दुईजना लड्यो नि त।
त्यो उयो टेक्नु है मजाले, त्यो उयो गर्दा फेरि अर्को फ्यासल्याक्क हुन्छ नि, हुँदैछ भने नडराइकन टेक्नु। सबै यो लौरो बोक्नु यो
आहा उयो बोक्नु, यो बोक्नु पर्ला।
खै।
उयो अर्कै एक्सपेक्टेसन परेर आइरहेको थिएँ।
ल आऊ आऊ, म छु यहाँ, आऊ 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 आऊ।
म पनि आएँ, म छु, म छु।
पुरै फुल्लिएको है। तपाईँको भएको छैन हेर्नु त यहाँ।
भएको छ नि।
डल्लो डल्लो हेर त।
हेर्नु न के कति दुख्दो रहेछ। आनन्दले हिँड्नु,
आनन्दले नै छ।
चिप्लिनु भएकोले अलिक डर लागेको।
चिप्लिँदैन के अघि एकचोटि पो चिप्ल्यो त। कस्तो ल कराउनु कराउनु कराउनु।
खोइ
आए यस्तो छ बाटो, बाटो यस्तो छ।
बाटो छ अप्ठ्यारो।
ट्याङ ट्याङकै ढिन्टिङ ढिन्टिङ कसरी गरेको थियो?
उफ्रिनै मलाई डर लाग्छ।
ऊ उता पर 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 टेक्ने, चिप्लिँदैन त्यहाँ टेक्नु,
त्यहाँ झन् चिप्लिँदैन। मेरो खुट्टा क्या यता आउनु न,
झन् झ्याप्प हुन्छ के।
मेरो खुट्टाले धेरै प्रेसर पार्नु डर लाग्यो।
ढिन्टिङ ढिन्टिङ आउनु नि अघि टिकटक बनाएको जस्तो।
यताबाट आउनु कि त्यहाँबाट हुँदैन?
उताबाट आउने हो के?
त्यो नभए त्यो बाटोबाट आउनु हो त, यताबाट आयो।
आउनु
खै फोटो पनि छैन त्यो त, हाम्रो त भिडियो छ यहाँ।
अँध्यारोमा चाहिँ आएको कि कति धेरै हुनुहुन्छ त आमा। ऊ यो बहिनीहरू त हो नि, कोही चक्कर लाएर हिँड्नेहरू पनि छ त्यहाँ।
कति मजा।
अँ त्यो त हो नि, त्यो त्यस्तो छ।
अनि हामी फर्के भयो, उहाँहरू जाँदै हुनुहुन्थ्यो कि, अनि हामीलाई यस्तो गऱ्यो माथिसम्म पुऱ्याइदिनु न।
हाम्रो टिम चाहिँ बबाल बबाल छ है, सबैजना जोस जागर आँट भरोसा साहस भएकोहरू।
यहाँ ऊ यहीँनिर होला, म अघि चिप्लेको यहीँनिर जस्तो।
दिदी कान्ति दिदी आउनु यहाँ, आउनु यहाँ समाइदिन्छु, आउनु
यहाँ बिस्तारै समात्दै आउनुपर्छ है। मसुल्ला आयो भने तपाईँलाई उहाँ झारिदिन्छ।
यहाँ, यहाँ आउनु, यहाँबाट यहाँ आउनु त।
त्यो सुई
ल तपाईँ लड्नु, म झर्छु। त्यसो भने म लड्छु, तपाईँ लड्नु, म झर्छु।
तपाईँलाई सुत्दा फुत्त उता। यो यताबाट रहेछ नि त अलिकति बाटो, हामी चाहिँ ठाडो चढ
तल यसरी झर्नेलाई के भन्छ? माथि त्यसरी जानुलाई त ट्रेकिङ हो है। तल यसरी झर्नेलाई के भन्छ?
स्केटिङ।
ट्रेकिङ जाने, ट्रेकिङबाट आउने भन्छ,
झर्ने
त्यस्तो पनि हुन्छ त।
हावामा थाकिएको है।
ट्रेकिङ नै हो जाने पनि।
ल्यापक्कै बस्यो। भरे सबै जिउ दुख्ने भयो क्या यो दिदीको चाहिँ नि,
निहुरेर निहुरेर
विचार नगर्दा पनि मलाई पनि त्यस्तै हुन्छ, त्यो घुँडाले थाम्दैन रहेछ एज भएर घुँडा अलिकति विक हुन्छ
जिउ दुख्छ अनि जिउ दुख्छ
बिचरा
कि, अनि त्यो लट्ठीले त्यसलाई तपाईँहरूको घुँडा त्यस्तो उयो भएको छैन नि त,
नडराउनु त,
भएको छ मेरो।
खै त बिस्तारै यस्तो यो फुस्रो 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 बाटो चाहिँ अलिक डेन्जरै हुन्छ।
मेरो त भएको छ। अनि त्यसले गर्दाखेरि घुँडाले थाम्नु नसक्दाखेरि चाहिँ अलिकति डिसब्यालेन्स भयो।
मेरो राइटको त्यस्तै। लौरो पनि झार्दैछ,
के गरे हो
लौरो पनि सुई सुई।
लुगा, यो लुगा त यहीँ फाल। मैले यो कार्पेट जस्तै छ भने आधा बाटो आयो, तर अब चाहिँ सजिलै छ बाटो अलिक, अब अलिक छिटो पुग्छ होला। अब आधा घन्टा पनि पुग्नुपर्ने हो।
म भन्छु ल, कृपया जथाभावी फोहोर नफाल्नु होला भन्ने छ।
नफालौँ भनिरहेको हुन्छ तर
सबै फ्याँकिरहेछ
तर छेउमा
फ्याँकिरहेछ, प्लास्टिक फ्याँकिरहेछ। यस्तो पनि हुन्छ। त्यो पढ्नु नजाने हो कि
पढ्न नजाने होला, नेपाली भएर नेपाली पढ्न नजाने होला।
जबरजस्ती फ्याँक्या हो। यसरी आफै बोकेर लैजाऊ न, फोहोर मैला पारेको त
हावाले उडाएर ल्याएको नि होला दिदी।
हावाले उडाएर ल्याएको हो। अनि त्यो त फ्याँकेर त ल्यायो नि।
बाहिर फ्याँकेर त ल्याएको हो, नफ्याँकेको भए कहाँबाट हुन्छ? यो बियर खानेहरूलाई त कुटेर पठाउँछ त्यसो भए।
यसरी खाएर फ्याँक्ने हो।
फ्याँक्ने हो, टिपेर आफ्नै घरमा लानुपर्छ, डस्टबिनमा फ्याँक्नुपर्छ होटलको।
आफ्नै ब्यागमा राखिरहेको छ।
गुराँस फुल फुल्यो, त्यहाँ अरू फुल पनि रहेछ, नजाऊ गाइजहरू।
आहा, कस्तो राम्रो है। त्यो त टिप्न सकिन्न त हौ, कस्तो राम्रो रहेछ हौ फुल।
अँ माथि नै छ, अहिले फुलेको जस्तो नि।
भर्खर फुलेको, भर्खरको तरुनी के हो।
अँ डस्टबिन रहेछ नि यहाँ।
भिडियो गरौँ कि यहाँ अगाडि टेकौँ कि हेर्दै। आइयामा आइयामा, मैं तो मर गई, आइयामा मैं तो टुटके बिखर गई। थाक्यो गाइस। हामी आमा याङ्री पिक पुगेर फर्किँदैछौँ। आधा बाटोभन्दा बेसी त फर्किसक्यौँ। यो रुखहरू चाहिँ के हो यस्तो, बिना मेकअपकै एकदम राम्रो राम्रा छन्। कहीँ गुराँस फुलेको छ, यता पनि छ, धेरै ठाउँमा गुराँस फुलेको रहेछ, यहाँ पनि रहेछ, चारैतिर गुराँसै गुराँस।
लाली गुराँस टिप्न नसकिने ठाउँमा म यो लगाइरहेको होइन, म केही खाँदिनँ है।
होइन मान्छे उता फर्केर आमा छोरी बसेको जस्तो है, कस्तो कस्तो क्या आकार प्रकारको।
निलो भएको पानी त है।
गुराँसै फुल्यो बनैमा।
दिदीले त काट्नुहुन्छ।
अरे एकचोटि साइकल के काट्दै यसले खिच्दैन।
माया फुल मैले टिपेर लिएको, कस्तो राम्रो छ है।
दामी फ्रेस देखिरहेको छ, फ्रेस फ्रेस फ्रेस।
रहेछ ऊ लट्ठी कस्तो
ऊ उता ऊ अर्को दिदीले पनि। म चाहिँ यहाँ भिडियो खिचिँदैछु, दिदीहरूले लाली गुराँस टिप्दै हुनुहुन्छ। स्वागत गरेको हो, स्वागत। के झऱ्यो हौ मेरो?
अर्को टिप्न सजिलो छ, कस्तो टिप्न सजिलो के छ भइहाल्यो।
टिप्दै बिग्यो भयो होला नि टिप्ने र आफूलाई चाहिँ छैन फेरि पाइने बेलामा
अर्को फेरि टिपौँला नि
के गर्नु यो, के गर्नु?
ल यताबाट घुमाउनु त, यताबाट घुमाउनु, यताबाट घुमाउनु।
यो चाहिँ राम्रो रहेछ कि त।
लाली के अरे लालु लाली गुराँस भएछु,
म त लाली गुराँस भएछु, म त लाली गुराँस
धेरै नाकतिर चाहिँ नलाउनु त।
भएछु, बनैभरि फुलिदिन्छु, भरि फुलिदिन्छु, म त लाली गुराँस दिदी मेरो नि यो
भएछु, बनैभरि फुलिदिन्छु, फुलिदिन्छु भएछु। अब
टिप भन्दा पनि टिपिहाल्यो हामीले।
बदमासहरू तिमीहरूलाई फाइन तिराउनुपर्छ। अब 5-5 हजार फाइन तिराउनु।
यत्रो दुःख गरेर आएको त के काम, एउटा त चिनो लानु पर्यो होइन?
यत्रो यो हामी प्रमोसनै गर्छौँ नि त, यहाँ गुराँस पनि पाउँछ भनेर। यस्तो ठाउँमा आएर यति नै गरेन भने के त अनि?
नपाउनेले के पायो, के सित चपायो भने
हो दुईजना नेवारीमा।
यतिको त गर्नै पर्यो। यस्तो नेचर पनि कस्तो कस्तो है, कति राम्रो यहाँ। म चाहिँ यहाँ नेचर खिच्दैछु, उनीहरू आचीको कुरा गर्छ, अब के गरौँ म? म चाहिँ यहाँ नेचरको कुरा गर्दैछु, मेरो कुरा आचीमै गयो त। कालिन्चोक जाँदा पनि हुन्छ अरे के यस्तो, अनि नटिप्नु। तपाईँहरूलाई लाली गुराँस र पिङ गुराँस हेर्नु छ भने यहाँ हाम्रो बहिनीको टाउकोमा आउनु, देख्न पाउनुहुन्छ है।
टाउकोमा आउनु, टाउकोमै आउनु
टाउकोमा फुलेको छ। ए मेरी हम सफर जरा इन्तजार,
एक लड्ला है अहिले दिदी क्यामेरा त।
हम सफर इन्तजार। सबैलाई पुरा फुल टिप्नु मन लागिरहेको होला, कल्पना दिदीले गाली गर्दै होला, म त नटेरी टिपेको। मेहमान दो पलका मेहमानमा यति सफर त गर्नु पर्यो नि। हेर्नु त अहिले त कस्तो राम्रो राम्रो।
जाँदाखेरि रिसकुमारी ठिसकुमारी हुँदै गइरहेको थियो, आउँदाखेरि त गुराँस भएर फर्किँदैछन्, गुराँस कुमारी भएर फर्किँदैछ। जाँदाखेरि त कस्तो थियो, चबी बोलेको थियो, बुझाइदियो सबैले।
आयो हामी।
बल्ल बल्ल बोलेको थियो, बुझाइदियो, प्यार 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 गरेर सबैले बुझाइदियो।
सबैले भन्नु न।
सबैले होइन, तपाईँ दुईजनाले मात्रै हो।
अनि हामी नै पुरा गरिहाले त बोल्नु आँटेको थियो होला नि त।
उडाइदिएर तपाईँ हावामा।
नहाँस्नु है, तँलो आउँछ।
साइकल चढेको फोटो खिच्नु भने मलाई त उडाएको फोटो खिच्नु। म त यस्तो उडिरहेको।
मैले त्यसरी नखिच्या भए, हाँस्न पाइन्थ्यो।
पाइन्थ्यो।
त्यो चाहिँ हो,
अनि
यहाँ लाफिङ थेरापी भइरहेको छ।
यो चाहिँ कुन गुराँस हो? कुन गुराँस हो यो?
हावामा उडेको, हावा यहाँ लुगाको भित्र छिरेको साँच्चै बेलुन जस्तै। माथि गएर आउँदाखेरि क्यालोरी बर्न त क्यालोरी बर्न हुनुपर्ने नि।
एक दुई किलो खाएँ मलाई।
आमा हेर्नु न उतातिर रुख कस्तो नि।
कस्तो डेन्जर रुख है, यस्तो यस्तो बटारेको क्या।
अँ किन यस्तो जबरजस्ती गरेको यो?
सोध्नु त,
किन अक्कडे बक्कडे भएको? सिधा जानु नि।
बाटो पनि अकडे बगडे, रुख पनि अकड बकड,
अक्कडे बक्कडे अक्कडे बक्कडे।
हामीलाई गाह्रो गराउनु।
केले तानेको यो? चुम्बकले तानेको? आमामा लहराहरू हेर्नु त भुइँभरि छ। कस्तो खालको यो? अजिब अजिब रुखहरू छ है। अजिब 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 छ रुखहरू पनि। गुराँस त कति हो कति, गुराँस त कति हो कति।
तपाईँको चाहिँ त्यो माथि फर्काएको छ, यो चाहिँ यस्तो तल फर्काएको
हजुर
यो क्या चिटको हो, त्यो तलको डल्लो
ए तल होला नि, त्योले नै किन्दाखेरि।
अलिकति सम्म हिँडेको थियो, अलिकति सम्म हिँडेको थियो।
यहाँ छ त सम्म बाटो आयो।
यस्तो फुलहरू त कति कति टिप्नु हुँदैन, सुँघ्नु हुँदैन भनेको थियो, यही फुलहरू होला। तपाईँहरू पनि सावधान हुनुहोस् यो फुलसँग चाहिँ।
पछाडिबाट
यतापट्टिको तपाईँको, उतापट्टिको मेरो। यो के को टाउको हो?
ल
यो के को टाउको? यो के को गुफा? यो के को टाउको, के को गुफा? अब हामी बेस क्याम्प आइपुग्यो। गेट रहेछ यहाँ, यस्तो रहेछ। अघि उक्लेको केही बाटो नदेखेको हामीले अघि,
सब अगाडि आएपछि
यो बाटो नै नदेखेको अघि हामीले, कस्तो थियो भन्ने कुरा।
यो मान्छे कसरी आयो होला है हामी यसरी बाटो?
खै कसरी आयो नि थाहा भएन।
यस्तो छ बेस क्याम्प। यो सबै बोटहरू लाली गुराँस हो, गुराँस भनौँ न, लाली मात्र होइन, सेतो र पिङ्क पनि रहेछ। यस्तो छ यहाँ बेस क्याम्पको टेन्टहरू चाहिँ ठुल्ठुलो रहेछ नि त, त्यही भएर 7जना 8जना नै अट्छ भनेको रहेछ त। Thank you for visiting Helambu Sindhupalchok. धन्यवाद तपाईँलाई पनि याङ्री आमा, आङ्ग्री आमा, याङ्री आमा।
आङ्गी होइन, दिदीले है।
आमा यहाँ ल नानी नानी यहाँ टिपेर।
राम्रो।
आमा
यता यता।
खै ए अँ
ओ कस्तो राम्रो होइन, पुरै रातो होइन।
रातो गुराँस
दिदीले त लाली गुराँस। मलाई त त्यति जाने हिम्मत पनि छैन है, म
यो चाहिँ सेतो गुराँस,
नजाने हिम्मतै छैन, हिम्मतै छैन।
सेतो गुराँस।
घन्टाभरि च्याउन नपर्ने
बेस क्याम्पको बस्ने ठाउँहरू चाहिँ यस्तो छ, टेन्टहरू।
सेयर गरिदिनु है, हाम्रो पनि आएको छ जस्तो।
हजुर आउँछ।
हामीलाई पनि सेयर गरिदिनु।
हजुर
ए च्यानलै छ?
हजुर च्यानल छ।
तपाईँले मेरो भिडियो खिच्ने, तपाईँको एउटा फोटो नखिच्ने, म पनि खिच्छु तपाईँको एउटा फोटो।
कुन च्यानल हो?
अहिले झन् एक्स्ट्रा देख्नु भएको छ है।
एक्स्ट्रा देख्नु भएको छ। लालीगुराँस टिपौँ कि क्या हो हामी नै
लालीगुराँसको प्रमोसन र आमा याङ्रीको प्रमोसन
हो
प्रमोसन।
गरिदिनुहोस् न। टिप्यो भनेर कसैले गाली चाहिँ नगरिदिनु होइन।
हजुर, यहाँको
होइन, म त तपाईँलाई नै रुख सम्झेर टिप्नु खोजेको।
तपाईँको शुभ नाम, युट्युब च्यानल नाम?
मेरो सुजा ट्राभलर हो, नाम चाहिँ सुजा राई।
सुजा ट्राभलर
ए ट्राभल छ हाम्रो आफ्नै?
ट्राभल छैन, ट्राभलर।
ट्राभलर
ए ट्राभलर,
हजुर जेए।
हो, SUJA Suja traveller.
ए हामी पनि भनेपछि अब ट्राभलमा सोख राख्ने मान्छेहरू हामी बेला बेला
ए हजुर
त्यसमा लाइक तपाईँले के गर्नु पर्यो, लाइक सब्सक्राइब अनि
भेट्छौँ हामी है।
अँ कमेन्ट
कमेन्ट तिनवटा गर्नु पर्यो नि त, पर्यो।
पहिला सब्सक्राइब गर्नु पर्यो, अनि भिडियो फुल वाच गर्नु पर्यो, अनि लाइक कमेन्ट गर्नु पर्यो।
हस् हस् ल,
अनि तपाईँको
खुसी लाग्यो,
सुजा।
भिडियो छ यसो सेयर गर्नु मन लाग्यो भने झनै राम्रो।
पक्कै गर्छौँ हामी। हजुर,
हजुर हस्।
हामी यो यात्रामा सुरुदेखि नै सँगसँगै छौँ नि भनेपछि हामी पनि भिडियोमा पक्कै आउँछौँ।
हजुर हजुर सँगसँगै।
हजुर, म टिम लिडर।
कस्तो के लाग्यो यसो भनिदिनुहोस् न।
अनि यात्रा कस्तो भयो?
खुसी लाग्यो हजुरहरूलाई भेटघाट गर्न पाइयो यस्तो काठमाडौँबाट आएको सँगै, तर भेटघाट चाहिँ यो ठाउँमा आएर भएकोले एकदमै खुसी लाग्यो।
हजुर हजुर यो ठाउँमा भयो। हजुर
यहाँहरूको च्यानल चाहिँ नि एकदम उत्तर उत्तर प्रगति होस् त्यही भन्न
म टोपी लाउँछु है। धेरै धेरै
हुन्छ हस्
चाहन्छु।
सब्सक्राइबर होस्,
हस् धन्यवाद।
होस्,
हजुर
धेरै धेरै लाइक कमेन्ट आओस् है, भाइरल
आओस्,
हजुर हस् हस् धन्यवाद।
होस्, हामी पनि गर्छौँ,
तपाईँहरूले नगरे हुँदैन भाइरल, हजुरहरूले गर्नु पर्यो।
हामी गर्छौँ, सेयर गर्छौँ है।
हुन्छ हुन्छ हस् हस् thank you.
हस्, धन्यवाद।
हस्, thank you very much.
हस् हस्।
हस्, अब मिल्यो भने काठमाडौँमा पनि।
राति 2:30 बजी हिँडेको बाटो चाहिँ यस्तो छ है। 2 बजी अँध्यारोले गर्दा खिच्न पाएन। बाटो चाहिँ यस्तो थियो। हामी राति 2:30 बजी हिँडेको यस्तो बाटोमा। पानी पऱ्यो भने एकदमै गाडी आउनलाई डेन्जर ठाउँ चाहिँ यो रहेछ यसरी, त्यही भएर पानी परेको बेला
यस्तो रहेछ नि त बाटो त।
सैलुङ जाँदा यस्तै त
आउँदैन। धन्न हामी आइहाल्यो, हाम्रो यात्रा पुरा भयो।
योभन्दा डेन्जर अझ खाल्डो
लाली गुराँसहरू
यस्तो यस्तो थियो सैलुङ।
सैलुङको जस्तो नि
सैलुङको त यो केही होइन,
होइन, यो धेरै लङ छ नि त फेरि यस्तो हो, त्यहाँ कम्ती हो नि त डिस्टेन्स चाहिँ।
सैलुङको भन्दा यो कम छ।
गुराँस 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 गुराँस, सेतो गुराँस, पिङ्क गुराँस, रेड गुराँस पनि रहेछ, रातो गुराँस पनि।
आफ्नो टाउकोमा हालेर
यहाँ छ यहाँ छ भन्दै खिच्नु न।
टिप्नु पर्ने हो।
टिप्ने हो भाइ, टिप्ने हो। उहाँ सबैले भनेको भनेको छ, कस्तो नटिप्ने।
बाटो नआएको।
यहाँ भाइले टिप्नु हुँदैछ। हेर्नु त कस्तो राम्रो, अप्ठ्यारो ठाउँमा छ कि भाइ, तर राम्रो चाहिँ रातै हो कि हो नि,
त्यो रातो पनि छ उता।
त्यो रातो पनि टिप्नुपर्छ होला। औषधि चाहिँ रातो होला नि भाइ, सेतो भन्दा। सेतो त खाने होइन होला, सेतो खाएको देखेको छैन। अँ रातो चाहिँ खाने हो। ए भाँचिन्छ भाइ। यात्रामा यसरी सजिलो सजिलो भाइहरूसँग भेट भएको छ हाम्रो, एकदम सहज भएको छ, त्यही भएर हाम्रो यात्रा। त्यो पिङ्क गुराँस, त्यो वाइट गुराँस, यो लाली गुराँस, यो पिङ्क गुराँस, त्यो सेतो गुराँस। हेर्नु त कस्तो राम्रो गुराँस। हुन्छ भाइ, भयो होला। भाइले यति धेरै गुराँस टिप्नु भएको छ यहाँ, कस्तो राम्रो देखियो।
अब हामी झोलामा राख्छौँ। जति टिपे नि खिच्न त पऱ्यो, फेरि के गर्नु। आँखा लोभी, आँखा लोभी, आँखा लोभी,
मैले त आज पनि सोचिरहेको हुन्छु मिक्स गरेर।
हामीलाई त नदेखाउने भ्याइदिनु
मन पापी।
जस्तो ठुलो झर्छ त्यसलाई अलिकति बढी खोज्छ। काठमाडौँ ठाउँ ठाउँमा।
हामी यहाँ फेरि टार्के घ्याङमा आएर याङ्री पिकमा ब्रेकफास्ट खाँदैछौँ।
अब हामी ब्रेकफास्ट गरेर यहाँबाट निस्किने हो कि घर आउने अब,
हाम्रो ब्रेकफास्ट यस्तो छ।
यहाँनिर नाङ नाङ भयो क्या।
बुझ्यौ? ए बिहान 2 बजे उठेर हिँडेको म ट्रेक रहेछ ट्रेक।
2 बजे उठा हो।
बुढाले।